टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बिबिसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईहरूलाई म जोड्न चाहन्छु।
बिबिसी नेपाली सेवाको साँझ पखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा लामो ढिलाइका कारण आलोचना हुँदै आएको संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दाको सर्वोच्चमा सुनवाई पुनः सुरु।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी भएको समेतका मुद्दाहरू अब हेर्दा हेर्दै गरेर फागुनको 21 गतेलाई पेश तोकिएको अवस्था छ।
सरकारले भोलिदेखि सुरु गर्न लागेको भनिएको निरोधात्मक विधिबाट रोग विरुद्ध लड्ने अभियान भनेको के हो?
नागरिकका शारीरिक अवस्था कस्तो छ भन्ने कुरा प्राप्त गर्छौं। त्यसअनुसार नीति निर्माण गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने आधार बन्छ।
र बंगलादेशको अघिल्लो सरकारले आफू विरुद्धका प्रदर्शन दबाउन चालेका कदम मानवता विरुद्ध अपराधको श्रेणीको हुन सक्ने राष्ट्रसंघको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी रक्षा मन्त्री पिटर हेगसेथले भनेका छन्, युक्रेनको सिमाना सन् 2014 को भन्दा अगाडिको अवस्थामा पुनर्स्थापित हुने आश गर्नु अवास्तविक हुनेछ। त्यो वर्ष रुसले अतिक्रमण गरेर क्राइमिया आफूमा गाभेको थियो। ब्रसल्समा बोल्दै उनले युक्रेन उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल हुन नसक्ने बताए र भविष्यका कुनै सुरक्षा ग्यारेन्टीका लागि अमेरिकी फौज त्यहाँ नपठाइने पनि बताए। रुसद्वारा प्रस्तुत खतराको प्रकृतिबारे युरोपले आफ्ना नागरिकहरूलाई खुलस्त पार्नुपर्ने भन्दै उनले उनीहरूको रक्षा खर्च कुल गार्हस्थ उत्पादन जीडीपीको 5% हुनुपर्ने बताए। बंगलादेशमा गत वर्ष भएका सरकार विरोधी प्रदर्शनहरूका दौरान 1400 मानिस मारिएको र तीमध्ये अधिकांश सुरक्षा फौजबाट मारिएको संयुक्त राष्ट्रसंघले अनुमान गरेको छ। राष्ट्रसंघको मानवाधिकार अनुसन्धानकर्ताहरूले तत्कालीन शेख हसिना नेतृत्वको सरकारले मानवता विरुद्ध अपराधका प्रश्न उब्जाउने गरी बर्बर प्रतिक्रिया जनाएको बताएका छन्। उनीहरूको प्रतिवेदनमा सरकारी फौजबाट नजिकबाट गोली हानिएको, अङ्गभङ्ग गरिएको तथा जथाभावी पक्राउ एवं यातना दिइएको घटनाहरू उल्लेख छ। बालबालिका समेत निशानामा पारिएको प्रतिवेदनमा जनाइएको छ। राष्ट्रसंघका मानवाधिकार उच्चायुक्त भोल्कर टर्कले भने,
Among our key findings, there are reasonable grounds to believe
पूर्व सरकारका अधिकारीहरू उसका सुरक्षा तथा खुफिया एजेन्सी अनि सत्ताधारी दलसँग सम्बद्ध हिंसक समूहबाट गम्भीर र प्रणालीगत मानवाधिकार उल्लङ्घनका घटना भएको विश्वास गर्ने जायज आधार भएको पत्ता लागेका छन्।
elements associated with ruling.
राष्ट्रसंघका मानवाधिकार उच्चायुक्त भोल्कर टर्कको भनाई। अमेरिकामा गत महिना महँगी दर अपेक्षा गरिए भन्दा धेरै बढेको छ। सरकारी आँकडाले अघिल्लो वर्षको ज्यानुअरीको तुलनामा मुद्रास्फीति 3%ले बढेको देखाएका छन्। राष्ट्रपति निर्वाचनका बेला डोनाल्ड ट्रम्पले आफूले सत्ता सम्हालेको पहिलो दिन नै महँगी घट्ने गरी नीतिहरू लागू गर्ने बताएका थिए। गाजामा जारी युद्धविराम भङ्ग हुने चिन्ताका माझ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि उनले राखेका ताजा शर्तहरू प्रष्ट पार्न दबाव बढेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले यही शनिबारसम्म सबै बाँकी बन्धक मुक्त गरिसक्नुपर्ने भनेर गरेको मागलाई नेतन्याहुको सुरक्षा क्याबिनेटले सर्वसम्मतिले समर्थन जनाएको बताइएको छ। नेतन्याहुले चाहिँ उक्त समय सीमाभित्र उनकै शब्दमा हाम्रा बन्धक मुक्त गरिसक्नुपर्ने भनेका छन्। त्यो शब्दले सबै 76 जना बाँकी बन्धक भन्ने बुझिन्छ वा बुझिँदैन भनेर उनले खुलाएका छैनन्। हमासले शनिबारसम्ममा थप 3 जना बन्धक छाड्ने भनेको थियो, तर उसले अब त्यो पर सार्ने बताएको छ। र कोकाकोला कम्पनीले भनेको छ, यदि राष्ट्रपति ट्रम्पले घोषणा गरेको आयात शुल्क लागू हुँदा एल्युमिनियम can महँगो भयो भने उसले अमेरिकी बजारमा आफ्ना पेय पदार्थ प्लास्टिकका बोतलमा धेरै बेच्नुपर्ने हुन सक्छ। ट्रम्पले अमेरिका आयात हुने सबै स्टिल तथा एल्युमिनियममा थप 25% शुल्क लगाउने आदेश दिएका छन्। त्यसले क्यानमा बेचिने खानेकुरा तथा पेय पदार्थ महँगो हुने ठानिएको छ। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। संवैधानिक निकायहरूमा असंवैधानिक तवरले पदाधिकारी नियुक्त गरिएको भन्दै 4 वर्ष अघि परेका रिट सम्बन्धी मुद्दामा लामो समयपछि संवैधानिक इजलासमा बुधबारबाट सुनवाई पुनः सुरु भएको छ। 4 वर्ष अघि परेको रिटमा झण्डै 2.5 वर्षदेखि सुनवाई भएको थिएन। 77 सालमा केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहित विभिन्न निकायमा 52 जना पदाधिकारी नियुक्त गरेको थियो। त्यसको विरोध गर्दै तत्कालीन सभामुख अग्नि सापकोटा सहितका अदालत गएका थिए। यस्ता किसिमका जटिल संवैधानिक मुद्दाहरूले प्राथमिकता नपाउँदा न्यायालयलाई हेर्ने नागरिकको दृष्टिकोण नै नकारात्मक बन्न सक्ने भन्दै कानून व्यवसायीहरूले सर्वोच्च अदालत नेतृत्वको ध्यानाकर्षण गराउँदै आएका थिए। सुनौ एक रिपोर्ट। उक्त मुद्दाको सुनवाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समेत सामेल संवैधानिक इजलासमा भएको हो। बुधबार रिट निवेदक सहितका अधिवक्ताहरूले बहस गरेका र फागुन 21 गतेका निम्ति अर्को पेशी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए।
अधिवक्ता ओम प्रकाश अर्याल निवेदक भएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी भएको समेतका मुद्दाहरू अब हेर्दा हेर्दै गरेर फागुनको 21 गतेलाई पेशी तोकिएको अवस्था छ।
संसद विघटन गर्दै अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरी संसदीय सुनवाई समेत छलेर पदाधिकारी नियुक्त गरिएको भन्दै त्यसको आलोचना हुँदै आएको थियो। त्यसरी नियुक्त गरिएका पदाधिकारीहरू हाल पदमै बहाल छन् र 52 जना मध्ये 32 जना नियुक्त भएको 4 वर्ष र 20 जना नियुक्त भएको 3.5 वर्ष पुगिसकेको छ। पदाधिकारी नियुक्त भएको आधा कार्यकाल बितिसक्दा पनि मुद्दा नछिमलिएको भन्दै रिट निवेदकहरूले प्रधान न्यायाधीश राउतको ध्यानाकर्षण गराउँदै आएका थिए। रिट निवेदक मध्येका अधिवक्ता ओम प्रकाश अर्यालले भने,
धेरै पुरानो मुद्दा भयो, धेरै जटिल मुद्दा भयो। यसले गर्दा न्यायालयप्रतिको दृष्टिकोण नै मान्छेको नकारात्मक बनिया छ। न्यायालयभित्रको कारणले अवरुद्ध भयो खास गरेर भनेर ध्यान आकर्षण गरे हो। अब पछिल्लो समय त यो 79 4/11 देखि कुनै पनि सुनवाई नै भएको छैन।
उक्त मुद्दालाई अग्राधिकार दिइएकाले छिट्टै टुङ्गिने रिट निवेदकहरूले अपेक्षा गरेका छन्। अब अर्को प्रसंग। सरकारले भोलिबाट नसर्ने रोगहरूको देशैभर निशुल्क परीक्षण अभियान सञ्चालन गर्ने भएको छ। निरोधात्मक विधिबाट रोगहरू विरुद्ध प्रतिकारात्मक अभियानका निम्ति कार्यक्रम ल्याइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार कार्यक्रमले 30 वर्षभन्दा माथिको जनसंख्यालाई समेट्ने लक्ष्य राखेको छ। उनका अनुसार यो अभियान मार्फत उच्च रक्तचाप, मधुमेह, मुटु र मुटुजन्य समस्या, क्यान्सर, मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्याहरू पहिचान गर्न खोजिनेछ। सन् 2020मा गरिएको एउटा अध्ययनले नेपालमा हुने गरेका मृत्युका घटनामध्ये 71% ती रोगहरूसँग सम्बन्धित देखाएको थियो। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई सम्पर्क गरी सुरुमा यो अभियानको आवश्यकता किन महसुस गर्नुभएको हो भनेर सोधेका छौँ।
नेपालको सन्दर्भमा नसर्ने रोगहरूको प्रकोप 65% भन्दा बढी भएको स्थिति छ। अब यसरी नै बिरामीको संख्या बढ्दै जाने हो भने अब राज्यले त्यो भार थेक्न अत्यन्तै गाह्रो हुन्छ। त्यसो भएकोले बिरामी बढ्न नदिन निरोधात्मक क्षेत्रमा व्यापक गतिविधि गर्ने गरी मन्त्रालयले विभिन्न कार्यक्रमहरू ल्याएको स्थिति छ। यो पनि निरोधात्मक क्षेत्रमा प्रभावकारी ढङ्गले आम नागरिकलाई उहाँहरूको स्वास्थ्य सुरक्षित गर्नका निम्ति चालिएको कदम हो।
अब यो परीक्षण चाहिँ तपाईँहरूले निशुल्क गर्ने भन्नुभएको छ। 1 करोडको हाराहारीमा 30 वर्ष माथिका नागरिकहरू छन् भन्ने अनुमान छ। निदान भएको खण्डमा चाहिँ के गर्छ सरकारले?
स्क्रिनिङ गर्दा समस्याहरू देखियो भने चाहिँ त्यसलाई त्यही अनुसार सम्बोधन गर्ने गरी फेरि चाहिँ नयाँ कार्यक्रम सञ्चालन गर्ने गरी अगाडि बढ्नेछौँ। स्क्रिनिङ पछाडि चाहिँ हामीलाई तथ्यगत विषय प्राप्त हुन्छ। यो विषयमा चाहिँ नागरिकका शारीरिक अवस्था कस्तो छ भन्ने कुरा प्राप्त गर्छौँ। त्यसअनुसार नीति निर्माण गर्ने, त्यसअनुसार प्राथमिकता निर्धारण गर्ने र त्यसअनुसार चाहिँ क्षेत्रगत हिसाबले कार्यक्रमहरू सञ्चालन गर्ने एउटा आधार बन्छ। समस्या देखिएकाहरूलाई चाहिँ हामीले त्यसअनुसार चाहिँ उपचार सेवा उपलब्ध गराउनका निम्ति हामीले पहल गर्नेछौँ।
अब तपाईँले यदि त्यस्तो समस्या आएको खण्डमा फेरि अर्को कार्यक्रम लिएर आउने भनेर भन्नुभयो। अब नयाँ नयाँ कार्यक्रमहरू ल्याइराख्नु भएको छ, तर बिमा लगायतका कार्यक्रमहरू जति पनि पहिले थिए ती चाहिँ असाध्यै समस्याग्रस्त छन् भनेर सर्वसाधारणको गुनासो आएको आए छ। तपाईँ यो नयाँ घोषणातर्फ चाहिँ किन धेरै आकर्षित देखिनु भएको?
बिमामा समस्या छ, अरू पनि समस्याहरू छन्। ती समस्याहरूलाई सम्बोधन गर्ने गरी हामीले चाहिँ योजना बनाएर, कार्यदल बनाएर, प्रतिवेदन लिएर त्यसलाई कार्यान्वयन गर्नका निम्ति स्वास्थ्य मन्त्रालयभित्रैबाट कार्यान्वयन हुने कतिपय विषयहरूलाई त्यस ढङ्गबाट अगाडि बढाएका छौँ। सरकारले निर्णय गर्नुपर्ने विषयहरूमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ती विषयहरू लगेर अगाडि बढ्नका निम्ति छलफल गरिरहेको स्थिति छ। त्यसैले समग्र पक्ष सुधार गर्नका निम्ति हामीले विभिन्न योजना, कार्यक्रम, गतिविधि गरिरहेको स्थिति छ। एकदमै धेरै आर्थिक बोझ हुने, कार्यान्वयन गर्न नसक्ने कार्यक्रमहरू ल्याएका छैनौँ।
मैले चाहिँ यो प्रश्न तपाईँलाई किन पनि सोधेको भने मन्त्रीज्यू, अहिले आलोचकहरूले के भनिराखेका छन् भने स्वास्थ्य मन्त्रालयले ल्याएका कार्यक्रमहरू चाहिँ असाध्यै छरिएका किसिमका छन्। तपाईँको अहिलेको स्थितिमा मुख्य प्राथमिकता चाहिँ के के हुन्?
स्वास्थ्य मन्त्रालय बहुपक्षीय विषयहरूसँग जोडिएको मन्त्रालय हो। त्यसैले साना साना कुराहरूको निर्णयले पनि सकारात्मक प्रभाव पार्ने स्थिति हुन्छ। त्यसैले हामीले स्वास्थ्य मन्त्रालयका सबै पक्षसँग जोडिएका विषयहरूलाई सुधार गर्ने, नीतिगत व्यवस्था गर्ने, भएका नीतिहरूलाई संशोधन गर्ने या नयाँ विषयहरू ल्याएर नीतिगत पक्षबाट चाहिँ सहजीकरण गर्ने काम पनि गरेका छौँ। कार्यान्वयनमा लैजाने काम पनि गरिरहेको स्थिति छ। यो मन्त्रालयभित्रको जनशक्तिको विषयमा, उपकरणको विषयमा, पूर्वाधारको विषयमा अथवा योसँग रिलेटेड यो निरोधात्मक क्षेत्रको विषयमा, यो सबै विषयमा हामीले सबै कामहरूलाई क्रमशः अगाडि लाने सन्दर्भमा धेरै निर्णय भएको जस्तो देखिएको हो। र प्राथमिकताको सन्दर्भमा चाहिँ नेपालको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति बिमा व्यवस्थित हुन जरुरी छ। त्यसैले व्यवस्थित बिमा प्रणाली विकास गर्न सक्यौँ भने नेपालको स्वास्थ्य क्षेत्रमा सबैको पहुँच हुने स्थिति बन्न सक्छ। यो हाम्रो पहिलो प्राथमिकताको विषय हो।
मन्त्रीज्यू, अब फेरि हामी तपाईँहरूले भोलिबाट सञ्चालन गराउन लाग्नु भएको अभियानतर्फ नै फर्क्यौँ। सरकारले अब विभिन्न कार्यक्रमहरू लिएर आइराखेका हुन्छ, तर केही समयपछि त्यो त्यसै हराएर जान्छ। अर्को वर्षदेखि त त्यो कार्यक्रम छ कि छैन भन्ने पनि थाहा हुँदैन। यो कार्यक्रम पनि कतै त्यसरी नै थन्किने त होइन?
आम जनताको आवश्यकताको विषय भएको कारणले सबै सरकारहरू मिलेर व्यवस्थित ढङ्गबाट अगाडि बढाउने गरी कार्यक्रम बनाएका छौँ। त्यसैले यो अलपत्र पर्दैन।
उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। अब अर्को प्रसङ्ग। कर्णाली लगायतका हिमाली जिल्लामा यस वर्ष अहिलेसम्म पनि हिउँ नपर्दा हिउँदे बाली लगाउन नपाएको किसानहरूले बताएका छन्। कतिपय ठाउँमा असोज कार्तिकतिर लगाइएका जौ, गहुँ लगायतका बाली खडेरीले गर्दा उम्रन नपाउँदै सुकेको उनीहरूले बताए। यसले गर्दा आगामी वर्ष अन्नको अभाव हुन सक्ने भन्दै किसानहरूले चिन्ता प्रकट गरेका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
जौ, गहुँ, उवा र नाफल लगायतको हिउँदे बाली र स्याउ, आरू, ओखर लगायतको फलफूलको बिरुवालाई समेत सिंचाईमा समस्या भइरहेको हुनाले यस वर्ष भोकमरी पर्न सक्ने चिन्ताले सताइरहेको बताउँछन् जुम्लाको तिला गाउँपालिका 8 का किसान चन्द्रबहादुर बस्नेत।
गाउँ जौ डढेर छैन, भएको बुट्टाहरू पनि सुङ्ला लगाइसके। आरू ओखर हिउँदमा लगाउने खालको बालीहरू हुने सम्भावना छैन।
पहिला पहिला यस बेलासम्म प्रशस्त मात्रामा हिउँ परेपछि हिउँदे बाली र फलफूलका बिरुवामा पालुवा पलाइसक्थ्यो भने यस वर्ष आफूहरूले लगाएको हिउँदे बाली र फलफूलका बिरुवा सुक्नुका साथै पानीका मुहान र खोलाको पानी समेत सुक्दै गएको हुनाले सिंचाईमा समस्या भइरहेको बताउँछिन् जुम्लाको गुठीचौर गाउँपालिका 5 की अर्की किसान उर्मिला भण्डारी।
वर्षा हुँदैन, बाली पनि सुकेको, आलु लाउने सियो पनि लाग्दैन। अब के बाली आउने थियो र अनिकालै अनिकाल पर्नेछ।
यस वर्षको हिउँदे खडेरीका कारण हिउँदे बाली उत्पादनमा ह्रास आउनुका साथै यस वर्ष स्याउका नयाँ बिरुवा समेत किसानले लगाउन नपाएको बताउँछन् कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख रामभक्त अधिकारी।
जुम्ला लगायत डोल्पा, मुगु, हुम्ला र कालीकोट यी जिल्लाहरूमा यदि अहिलेको अवस्थामा स्याउ लगाउन सकेनौँ भने अब स्याउको सिजन त गयो, माघ फागुनमा हिउँ पर्छ र लगाउँछु भन्ने पनि हुँदैन। त्यसकारण नगदे बालीदेखि लिएर खाद्यान्न बालीसम्म पनि ठूलो असर परेको छ।
यस वर्षको लामो हिउँदे खडेरीका कारण भोकमरीको सामना गर्नुपर्ने जानकारहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। बंगलादेशमा गत वर्ष तत्कालीन सरकारले उसका विरुद्ध गरिएका प्रदर्शन दबाउन चालेका कदमहरू मानवता विरुद्ध अपराधको श्रेणीको हुन सक्ने संयुक्त राष्ट्रसंघले बताएको छ। उक्त आन्दोलनमा करिब 1400 मानिसको ज्यान गएको र अधिकांशको ज्यान सरकारी सुरक्षा फौजका कारवाहीका कारण गएको उसले बताएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
शेख हसिना नेतृत्वको सरकारले शक्तिमा रहिरहनका निम्ति आन्दोलनकारी विरुद्ध प्रणालीगत रूपमा घातक हिंसा प्रयोग गरेको र त्यो मानवता विरुद्धको अपराधको श्रेणीको भएको हुन सक्ने राष्ट्रसंघको मानवाधिकार सम्बन्धी अनुसन्धानकर्ताहरूले बताएका छन्।
आन्दोलन चर्किएपछि 15 वर्षसम्म सत्तासीन तत्कालीन प्रधानमन्त्री शेख हसिना गत अगस्तमा हेलिकप्टर चढेर भारत पलायन भएकी थिइन्। राष्ट्रसङ्घको प्रतिवेदनमा सरकारी फौजबाट नजिकबाट गोली हानिएको, अङ्गभङ्ग गरिएको तथा जथाभावी पक्राउ एवं यातना दिइएको घटनाहरू उल्लेख छ। बंगलादेशका कामचलाउ सरकारका नेता मोहम्मद युनुसको आग्रहमा राष्ट्रसङ्घले अनुसन्धान गरेको थियो। सार्वजनिक सेवाको रोजगारीमा लागू कोटाको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलन चर्किएर हसिना तथा उनी नेतृत्वको अवामी लीग दललाई सत्ताबाट हटाउनेसम्म पुगेको थियो।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।